नमस्कार। सफल कृषि, सफल किसान, समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। हामीले समृद्ध कृषिमा कृषि क्षेत्र अन्तर्गतका समृद्धका पथहरू जोडिन सक्ने सम्भावित विषयहरूलाई उत्तिकै महत्त्व दिएर त्यस विषयमा चाहिँ उठाउने प्रयास गर्दै त्यस क्षेत्रमा लाग्नुभएका व्यक्तित्वहरूसँग हामी कुराकानी गर्ने गर्दछौँ। विशेष गरी हामी कुनै पनि विषयमा छलफल गरिसके पछाडि त्यसमा निचोड आओस्, निष्कर्ष आओस् भन्ने पनि हाम्रो उद्देश्य रहेको छ। आजको श्रृङ्खलामा हामीले नेपालको पोल्ट्री क्षेत्रलाई नजिकबाट हेर्ने प्रयास गरेका छौँ। पोल्ट्री क्षेत्रमा लाग्दै विशेष गरी पछिल्लो समयमा चाहिँ केही नैराश्यता भएका कुराहरू, किसानहरू पलायन भएका कुराहरू छँदै नै छन्। यसमा यो भन्दै गर्दा पनि पोल्ट्री क्षेत्रमा लाग्ने किसानहरूको सङ्ख्या पनि दिन प्रतिदिन बढेकै अवस्था छ। धेरै युवाहरू पोल्ट्री क्षेत्रमा लाग्नु भएको छ। हामीले यसै मध्येमा चाहिँ पोल्ट्री क्षेत्रको प्राविधिक कुराहरू सँगसँगै चाहिँ पोल्ट्री क्षेत्रमा लाग्दै उद्यम गर्दै व्यवसाय गर्दै आउनुभएकी एकजना महिला उद्यमीलाई आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका छौँ। रामेछापमा जन्मनुभएको उहाँ भक्तपुरमा चाहिँ पोल्ट्री व्यवसाय गर्दै अन्यहरूलाई चाहिँ यो पोल्ट्रीसँग सम्बन्धित प्राविधिक सहयोग, त्यसै गरी विभिन्न खालका सामग्रीहरू समेत उपलब्ध गराउँदै आउनुभएकी महिला उद्यमी सिर्जना थापा आज हामीसँग हुनुहुन्छ। आज हामी उहाँको अनुभवलाई जस्ताको तस्तै साट्ने प्रयास गरेका छौँ। आज हामीले पोल्ट्री क्षेत्रको समग्र अवस्था नियाल्दै गर्दा चाहिँ पोल्ट्री क्षेत्रको इतिहासदेखि आजसम्म कसरी गुज्रेको छ, यो क्षेत्रका समस्या चुनौतीहरू र यसको सम्भाव्यताको विषयमा एउटा रिपोर्ट पनि तयार पारेका छौँ। पहिला रिपोर्ट राख्छौँ, रिपोर्टसँग भन्दा पछाडि चाहिँ यसै विषयमा छलफल गर्नेछौँ। हामीसँगै रहनुहोला।
नेपाल दाना उद्योग सङ्घले बजेटले पोल्ट्री जगतलाई कुनै सम्बोधन नगरेको र मकैमा अग्रिम करको व्यवस्थाले पोल्ट्री व्यवसाय धाराशायी बन्न सक्ने बताएका छन्। यसैमा संलग्न व्यवसायीले भन्ने गरेका छन्, पोल्ट्री जगतलाई नै कुनै सम्बोधन नगरेको र मकैमा 2.5% अग्रिम करको व्यवस्था गरी मकैको मूल्य समेत वृद्धि भई आत्मनिर्भर रहेको पोल्ट्री व्यवसाय अझै धेरै मारमा परी पोल्ट्री व्यवसाय नै धाराशायी बन्न जाने खतरा रहेको बताएका छन्। नेपालभरमा पोल्ट्री व्यवसायमा करिब 1 खर्ब 80 अर्ब भन्दा बढीको लगानी रहेको र प्रत्यक्ष र अप्रत्यक्ष गरी करिब 5 लाख परिवारले रोजगार पाइरहेको आकलन गर्न सकिन्छ। पोल्ट्री क्षेत्रको खर्बौंको लगानी डुब्ने, बेरोजगारीको संख्या वृद्धि हुने जस्ता समस्याले गर्दा देशमा अझै आर्थिक सङ्कट आउन सक्ने यसमै संलग्न व्यवसायीहरूले बताउने गरेका छन्। आत्मनिर्भर नजिक रहेको क्षेत्र पोल्ट्री व्यवसाय हो भनिरहँदा चुनौतीहरू पनि थपिएका छन्, जस्तो कि यहाँ खपत हुने दानाको कच्चा पदार्थको हिस्सा अधिकांश आयात नै हुने गरेको छ। पोल्ट्रीजन्य व्यवसायले नेपालको कुल ग्रास्थ उत्पादनमा करिब 4% योगदान दिइरहेको छ। नवीनतम प्रविधिको प्रयोगले पोल्ट्री क्षेत्र छिमेकी मुलुकहरूसँग समेत प्रतिस्पर्धा गर्ने क्षमता राख्छ। नेपाल दुई ठूला राष्ट्रका बीचमा रहेको छ। चीनसँग सीमित व्यापारिक कारोबार छ भने भारतसँग खुल्ला व्यापार छ। भौगोलिक जटिलताले गर्दा चीनसँग कम र भौगोलिक सुगमताका कारण भारतसँग बढी व्यापारिक कारोबार हुनु स्वाभाविक नै हो। तर भारतसँगको खुला सीमाका कारण भारतीय कृषि उत्पादनको अवैध आयात अर्थात् मूल्य कम राखी राजस्व कम तिरी नाकाबाट सामान भित्राउनु पनि अवैध आयात मान्न सकिन्छ। चोरीबाट वा लुकाई छिपाई गरी कुखुरा, चल्ला तथा अन्डा भित्राउने जस्ता कार्यले नेपाली बजारलाई समेत बेला बेला धक्का पुग्ने गरेको छ। यदि कुखुरा पालन व्यवसायलाई थप व्यवस्थित र मर्यादित नाफामूलक व्यवसाय बनाउने हो भने नीति नियमहरूको कार्यान्वयनमा एकद्वार नीति आवश्यक छ। जस्तो कि कुखुरालाई चाहिने भिटामिन, मिनरल्स, औषधिहरूको प्राविधिक ज्ञान कृषि मन्त्रालयमा छ। तर ती भिटामिन, मिनरल्स, औषधिहरू ल्याउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको इजाजत चाहिन्छ। कुखुरा र अन्डा उत्पादन सम्बन्धी सबै काम कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत हुन्छ, तर कुखुरा र अन्डाको मूल्य निर्धारण उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गर्ने गर्छ। दाना र औषधिको गुणस्तरमा हुने अनियमितताको छानबिन गुण तथा नापतौल विभाग मार्फत हुन्छ। फेरि समय अनुरूप परिवर्तन हुने कानुनहरू अझ परिमार्जन हुन सकेका छैनन्। आन्तरिक चुनौतीहरू: पुँजीको अभाव, लहलहीमा व्यवसाय हात हाल्नु, बिना बजारको अध्ययन र बिना ज्ञान सिप पेसामा हाम फाल्ने, प्रतिस्पर्धी बन्न नसक्नु, गुणस्तरीय उत्पादनमा भन्दा सस्तो मूल्यमा प्रतिस्पर्धा गर्नु, उत्पादनलाई बजारसँग जोड्न नसक्नु, व्यवस्थापकीय ज्ञानको कमी र किसानहरू सङ्गठित हुन नसक्नु। कुखुरा पालन व्यवसायका अवसरहरू। छिमेकी मुलुक चीनमा कुखुराको मासुको ठूलो बजार छ। चीनमा निर्यात गर्न सक्ने सम्भावना धेरै छन्। मासु र अन्डासँगै मकै, भटमास, माछा लगायतका कृषिजन्य उत्पादन मार्फत ठूलो मात्रामा रोजगारी र स्वदेशी पुँजीको विकास गर्न सक्ने सम्भावना देखिन्छ। नेपालमा धेरै खेतीयोग्य जमिन बाँझो रहेका छन्। सरकारले दानाका लागि आवश्यक कच्चा पदार्थ मकै, भटमास नेपालबाटै उपलब्ध गराउने नीति लिने हो भने नेपालका सबै जग्गा जमिनमा हरियाली छाउने थियो।
यसले थप रोजगारीको सिर्जना पक्कै पनि गर्ने थियो। यति मात्र होइन, मकै र भटमास आयातका लागि वर्षेनी बाहिरिने ठूलो पुँजी नेपालमै रोकिने र राष्ट्रिय पुँजी विकासमा समेत टेवा पुग्ने देखिन्छ। अब के गर्दा सहज होला? दानाको लागि आवश्यक कच्चा पदार्थ जस्तै मकै, भटमास, माछाको धुलो लगायतका कृषिजन्य उत्पादन नेपालमै गर्ने, दाना कम्पनीहरूले आफूलाई आवश्यक पर्ने कच्चा पदार्थका लागि जग्गा लिजमा लिएर किसानहरूसँग समन्वय गरी मकै, भटमास, तोरी, तिल, सूर्यमुखी लगायतका कृषि उपज उत्पादन गर्ने, सरकारले लिजमा लिन भूमि बैंक मार्फत सहजीकरण गर्ने, उत्पादन लागत कम गर्न दाना कम्पनीबाट सिधै खोरसम्म दाना पुर्याउने, किसानहरूलाई मूल्य श्रृङ्खलासँग जोड्ने, सहकारी मार्फत किसानलाई सङ्गठित गर्ने, अवैध रूपमा भारतबाट भित्रने पशुपन्छीजन्य उत्पादन रोक्न थप क्वारेन्टाइनको व्यवस्था गर्ने, क्वारेन्टाइनलाई दक्ष जनशक्ति र आधुनिक प्रविधियुक्त बनाउने, लुकीछिपी आउने कृषिजन्य उत्पादन जफत गरी नष्ट गर्ने, सामानको मूल्य बराबरको रकम थप जरिवाना गर्ने गराउने, मासुको उत्पादनमा विविधीकरण गर्ने, स्वदेशी उत्पादनको खपत बढाउन कडा नीति नियमहरू लागू गर्ने, बाह्य बजारको खोजी गर्ने, किसानहरूको सहभागिता सहितको राष्ट्रिय पोल्ट्री विकास बोर्डको गठन गर्ने, राष्ट्रिय स्तरको मूल्य निर्धारण समिति र राष्ट्रिय स्तरको अनुगमन समिति बनाउने, यी समितिहरूको कार्यक्षेत्र स्पष्ट उल्लेख गर्ने, नीतिगत व्यथितिहरूको अन्त्य गर्ने, नीति नियमहरूको कार्यान्वयनमा एकद्वार नीति अपनाउने गर्नुपर्छ।
कार्यक्रममा पुनः स्वागत छ। हामीले अगाडि भनिसकेका छौँ पोल्ट्री क्षेत्रको समग्र अवस्था केलाउने प्रयासमा चाहिँ आज हामीले सिर्जना थापा, जसले चाहिँ पोल्ट्री क्षेत्रमा लागेर अन्यहरूलाई समेत प्रेरित गर्दै हुनुहुन्छ, हामी उहाँको अनुभवलाई साट्ने प्रयास गरेका छौँ। हामी ढिला नगरी उहाँलाई स्वागत गर्छौँ। सिर्जनाजी नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर।
अहिले के केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ विगत पहिलादेखि नै पोल्ट्री व्यवसायमा अलि व्यस्त छु। अहिले चाहिँ हामीले साझेदारी काम, पार्टनरसिपहरू काम गरिरहेका छौँ। पोल्ट्रीमा चाहिने सामग्रीहरू, सप्लाईहरू चाहिँ हामीले सप्लाई गरिरहेका छौँ। सामानहरू जति पोल्ट्रीमा नेसेसरी छ त्यो हामी सबै बालकुमारी पोल्ट्री फार्मले नेसेसरी भएको सामानहरू चाहिँ सबै किसानहरूलाई, सानो होस् या ठुलो किसानहरू सबैलाई प्रोभाइड गर्दै आइरहेका छौँ।
किसान र उद्यमीहरूसँग साझेदारीको कुरा गर्नुभएको छ, अलिक पछाडि यो कुराकानी जोडौँला। यहाँ चाहिँ पोल्ट्री क्षेत्रमा कसरी जोडिनु भयो नि, अलिकति पृष्ठभूमि बताइदिनुहोस् न।
पोल्ट्री क्षेत्रमा जोड्दाखेरि चाहिँ म जब त्यो 6 क्लासमा थिएँ त्यतिखेर चाहिँ हाम्रो अकुपेसन भन्ने बुक थियो। अकुपेसन भन्ने बुकमा चाहिँ हामीले त्यो सबै समग्रमा अकुपेसनको पढ्नु पर्थ्यो कि, अनि त्यसमा चाहिँ पोल्ट्री पनि थियो के। अनि मलाई चाहिँ त्यसमा इन्ट्रेस्ट थियो, किनकि म सानैदेखि आवाज म भेटनरी बन्छु भन्ने, भेटनरी पढ्छु भन्ने थियो। अनि त्यहाँबाट चाहिँ मैले पोल्ट्री व्यवसायमा रिसर्च गर्न थालेँ। रिसर्च गर्दाखेरि चाहिँ थोरै पैसामा चाहिँ लगानी गरेर ठुलो व्यवसाय गर्न सकिन्छ भन्ने रिसर्च गर्दाखेरि थाहा भएर चाहिँ हजुर।
पोल्ट्री व्यवसाय सुरु गर्नुभयो। जस्तो यहाँले भन्दै गर्दा थोरै लगानीमा पनि धेरै आम्दानी गर्न सकिने अथवा चाहिँ प्रतिफल पनि छिटो प्राप्त गर्न सकिने भनेर पोल्ट्री क्षेत्रमा सबैले भन्ने पनि गर्छन्। यो भन्दै गर्दा चाहिँ अलि बढी फाइदा पनि छ, अलि बढी जोखिम पनि छ भनेर पनि भन्छन् कि रिस्क पनि अलि बढी छ भन्छन् नि, यसमा खासमा के रहेछ?
पोल्ट्री व्यवसाय एउटा रिस्क व्यवसाय नै हो। यदि हामीले बुझेर गर्न सक्यो भने नाफामूलक छ। यदि हामीले जेरो इन्फर्मेसनमा काम गऱ्यो भने हामी लस पनि बियर गर्न सक्छौँ। हामीले चाहिँ प्रपर नलेज, प्रपर इन्फर्मेसन भयो भने मात्र पोल्ट्री व्यवसाय सजिलो र नाफामूलक छ।
जस्तो यहाँले भन्दै गर्दा यहाँकै शब्दलाई ठ्याक्कै मैले लिँदै गर्दा चाहिँ न्यून जोखिमको मात्रालाई अथवा रिस्कको फ्याक्टरलाई चाहिँ हामी कसरी मिनिमाइज गर्न सकिन्छ र त्यसबाट प्रतिफल कसरी प्राप्त गर्न सकिन्छ, यो त सबै किसानमा नै यही नै चाहना छ। तर यो चाहना सबैको पुरा नहुँदा कति पलायन पनि भएका उदाहरणहरू हामीसँग प्रशस्तै छन् कि यो भन्दै गर्दा सम्भाव्यता नभएको पनि होइन। फेरि ठ्याक्कै यो विषयलाई चाहिँ कसरी चाहिँ जोखिम न्यूनीकरण गर्न सकिन्छ?
कसरी जोखिम न्यूनीकरण गर्न सकिन्छ भन्दाखेरि अहिले मेन कुरा भनेको चाहिँ हामीले मेन मेन डिजिज के छ त त्यसलाई चाहिँ रिसाइकल गरेर, त्यसलाई चाहिँ खोजेर चाहिँ हामीले त्यसको रिसर्च गरेर त्यसको मिनिमाइज खोज्यौँ भने त्यो जोखिममूलक छ। अनि हामीले फिडको पनि यदि क्वालिटीको दाना हामीले फिडको क्वालिटी चेक गरेर युज गऱ्यौँ भने प्रफिटमूलक छ। हामीले बजार व्यवस्थापन, बजार यसको बजारीकरण छ कि छैन त हामीले त्यसमा रिसर्च गरेर काम गऱ्यौँ भने चाहिँ नाफामूलक नै छ।
यहाँ चाहिँ सानै उमेरदेखि पोल्ट्री क्षेत्रमा पनि लाग्नुभयो, जस्तो पारिवारिक सपोर्ट पनि सुरुदेखि नै पाउनु भएको थियो कि तपाईँले आफूले यही नै गर्छु भनेर चाहिँ सुरुवात गर्नुभएको थियो? अलिकति त्यो समयलाई पनि सारिदिनु न।
मलाई चाहिँ फ्यामिलीले पुरा फुल सपोर्ट नै थियो, किनकि मेरो मम्मीले मलाई एकदम सपोर्ट गर्नुहुन्छ। उहाँले चाहिँ तिमीले जे गरे पनि म सपोर्ट गर्छु भनेर भन्नुहुन्छ। उहाँले स्टार्ट गर्नु, हामीले सुरुमा स्टार्ट गरेको त 300बाट हो। 300बाट अहिले 2000, 2500, 5000सम्म पनि राखिरहेका छौँ। मेरो मम्मी आफै फिल्डमा काम गर्नुहुन्छ, हामीले बाहिर काम गर्न मान्छेलाई कसैलाई राखेको छैन। उहाँले नै फिल्डमा काम गरिदिनुहुन्छ, उहाँले नै सबै हेरिदिनुहुन्छ। त्यस्तो फ्यामिलीबाट चाहिँ सपोर्ट नभएको चाहिँ छैन।
जस्तो पछिल्लो समयमा यहाँ आफै पनि उत्पादन पनि गर्नुभएको छ, कुखुरा पालनमा आफै संलग्न भएर पाल्दै गर्दा चाहिँ अन्यहरू जस्तो यहाँको अफिसमा अथवा चाहिँ यहाँको फार्ममा आउनेहरूले सहयोग पनि पाउनुहुन्छ, जस्तो सप्लायरको रूपमा पनि सँगै जोडिनु भएको छ है पछिल्लो समयमा?
हजुर, हामी सानो होस् या ठुलो किसान होस्, सबैलाई जोडेर नै अगाडि बढिरहेका छौँ। अहिले चाहिँ एकदम फाइनेन्सियल क्राइसिस छ, जोसँग चाहिँ पैसा कमी हुन्छ, जो चाहिँ पोल्ट्री व्यवसाय गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले लगानी गरिदिएर 50-50%मा काम गरिरहेका छौँ। उहाँहरू यदि हामीसँग गर्न चाहनुहुन्छ भने चाहिँ हामीसँग जोडिँदाखेरि चाहिँ हामीले प्राविधिकदेखि लिएर अन्य सबै कुराहरू उहाँहरूलाई सहयोग पुर्याउँदै आइरहेका छौँ।
जस्तो यहाँले भन्नुभयो साझेदारीमा भन्नाले जस्तो उनीहरूको लगानी र कम्पनीले लगानी गरिदिएर त्यसरी चाहिँ नयाँहरूलाई
हजुर, उहाँहरूसँग चाहिँ जस्तो उहाँहरूले 500 कुखुरा राख्नुहुन्छ या 1000 कुखुरा राख्नुहुन्छ, जति राख्नुहुन्छ उहाँहरूसँग जस्तो 5 लाख रुपियाँ छ भने हामीले चाहिँ 50% मात्र लिएर 2.5 लाख 3 लाखमा चाहिँ हामीले काम गराइरहेका छौँ।
यो चाहिँ दिगो पनि भएको छ?
हजुर, एकदम। अहिले हामीले 22-23 वटा खोरमा त्यसरी काम गर्दै आइरहेका छौँ।
जस्तो एउटा यहाँको सुरुवात गरिसके पछाडि अन्यहरूलाई प्रेरित गर्ने काम र यसरी चाहिँ एउटा साझेदारीमा काम गर्नको लागि यसरी जोडिनु भएको छ कि स्टेप बाई स्टेप बढ्दै गर्दा चाहिँ पोल्ट्री क्षेत्रमा अलिक जागरणकै रूपमा लाग्नु भएको जस्तो देखियो कि भक्तपुरमा चाहिँ।
हजुर।
जस्तो अन्यहरूले यहाँको प्रभावित भएर अथवा यहाँले पालेको देखेर पनि अन्यहरूले सुरुवात गर्नेहरूलाई सुरुवाती फेजमै सपोर्ट चाहिने रहेछ, त्यस्ताहरूलाई सपोर्ट पनि गर्नुभएको छ।
हजुर, सपोर्ट गर्नु। उहाँहरूले चाहिँ के भन्नुहुन्छ, मेरो फेसबुक पेजमा भिडियो देख्नुहुन्छ, यति सानै उमेरदेखि पनि उद्यमी भएर कसरी गर्नुभयो, यत्रो इन्भेस्टमेन्ट कसरी गर्नुभयो, कसरी तपाईँहरूले मलाई सपोर्ट गर्नुहुन्छ भनेर क्वेसन गर्नुहुन्छ। उहाँहरूलाई चाहिँ मैले फार्म फार्ममै भिजिट टु भिजिट आफै सेल्फ भिजिट गरेर चाहिँ उहाँहरूलाई चाहिने आवश्यक सामग्रीहरू, चाहिने नलेजहरू सबै मैले आफैले सेल्फ दिइरहेको छु, उनीहरूलाई सेल्फ सर्भिस दिइरहेको छु।
पटक पटक उठाइराखेको विषय नै हो हामीले किसानहरू चाहिँ सकेसम्म पलायन नहुन्, सफल हुन्, सबल हुन् यो क्षेत्रमा भन्दै गर्दा पनि कतिपय यो बिचमा चाहिँ धेरै किसानहरू एक दशकको आकलन गर्ने भने धेरै किसानहरू पलायन भएको उदाहरणहरू हामीसँग पनि छन् कि यो भन्दै गर्दा चाहिँ यति धेरै सम्भाव्यता यसरी पार्टनरसिपमा गरेर पनि हामीले सपोर्ट गरेका छौँ यहाँले भनिराख्नु भएको छ। यो जोखिम चाहिँ के कारणले हुने रहेछ र साँच्चीकै किसानले बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ खासमा?
जोखिम एउटा मेन रिजन भनेको डिजिज आउटब्रेकको कारणले नै हुन्छ, अनि बायोसेक्युरिटीको कारणले हुन्छ, अनि अब मार्केट इनपर्फेक्ट छ, त्यो पर्फेक्ट मार्केट छैन। अनि डिजिज आउटब्रेक हुँदाखेरि चाहिँ हामीले मेन डिजिज आउटब्रेकमा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ जस्तो रानीखेत, इकोला, साल्मोनिया, गम्बारो यिनीहरू मेन डिजिज हो। यिनीहरूलाई चाहिँ हामीले कन्ट्रोल गर्नको लागि चाहिँ फार्ममा बायोसेक्युरिटी मेन्टेन गर्नुपर्छ, खोरहरू दिनको दिन सफा गर्नुपर्छ, जुन खोरमा एकजना मान्छे व्यक्ति काम गर्ने व्यक्ति हो त्यो मात्र जानुपर्छ, अन्य व्यक्तिहरूलाई भित्र छिर्न दिनु भएन।
जस्तो यसमा यहाँले भन्दै गर्दा चाहिँ पोल्ट्री क्षेत्र जति फाइदा छ त्यति जोखिम पनि छ हामीले भन्दै गर्दा चाहिँ प्राविधिक रूपमा ध्यान दियो भने चाहिँ मजाले सफल बन्न सकिन्छ। अब यहाँहरूले एउटा जागरण ल्याएर अन्यहरूलाई प्रेरित गर्ने काम पनि गर्नुभएको छ, यहाँबाट सञ्चालित अन्य फार्महरू सपोर्ट गर्नुभएको छ नि, उहाँहरू सबै सफल हुनुहुन्छ है?
एकदम सबैजना सफल हुनुहुन्छ, सन्तुष्ट पनि हुनुहुन्छ। तपाईँले गर्दाखेरि हामी यस्तो भयौँ। कति त मान्छेहरू ब्रोइलर पालेको थियो, हाम्रो चाहिँ मेन फोकस भनेको लोकल हो। ब्रोइलरबाट नाफामूलक रिजल्ट नआएपछि चाहिँ उनीहरूले चाहिँ जुन मेरो फेसबुक पेजमा भिडियोहरू देखेर चाहिँ मसँग कन्ट्याक्ट गर्न आउनुभयो, मेरो अफिसहरू भिजिट गर्न आउनुभयो र उहाँहरूलाई मैले आइडिया नलेज दिएँ। अनि उहाँहरू चाहिँ मसँग काम गर्दै जोडिँदै जाँदाखेरि चाहिँ उहाँहरू नाफामूलकमै हुनुहुन्छ, उहाँहरू सेटिस्फाई नै हुनुहुन्छ मसँग काम गर्दाखेरि।
भनेपछि भक्तपुरमा यहाँहरूले यो फार्म जुन फार्म पनि छ कन्सल्टेन्टको रूपमा अन्यहरूलाई सपोर्ट गर्ने काम पनि गर्नुभएको छ, तालिमहरू पनि दिनुहुन्छ?
हजुर, हामीले अनलाइनदेखि लिएर फिजिकल ट्रेनिङ सबै दिइरहेका छौँ। यदि आउट अफ भ्यालीको मान्छेहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई अनलाइन ट्रेनिङहरू निःशुल्क प्रोभाइड गर्दैछौँ। अब उहाँहरू यदि मसँग जोडिनुहुन्छ भने चाहिँ मैले त्यहाँसम्म सक्ने सहयोग चाहिँ गरिरहेको छु। अब त्यहाँ मैले चल्ला दिन्छु, दाना दिन नसके पनि उहाँहरूको कुखुरा रेडी भएपछि मैले काठमाडौँ भ्यालीसम्म ल्याएर बजार व्यवस्थापनमा आफैले गरिदिइरहेको छु।
भनेपछि अब पोल्ट्रीजन्य कारोबारहरू बजारमा पछिल्लो समयमा अझै बढेको पाउँछौँ। यो परिकारमा विविधीकरण भएको कारणले पनि बजारमा चाहिँ यति धेरै खपत भएको देखिन्छ कि यो हुँदै गर्दा सदाबहार बजार पनि छ र जति धेरै किसान आए पनि यो क्षेत्रमा चाहिँ बजार छ, यसमा दुई मत रहेन। तर ठुला घरानाका व्यवसायीहरूको मारमा चाहिँ साना किसानहरू पर्ने गर्छन्, किसानहरूले भने जस्तो फाइदा लिन सक्दैनन् भन्ने खालका गुनासाहरू आउँछन्। स्वयं किसानले पनि हामीसँग पटक पटक भनी पनि राख्नु भएको छ। यहाँनिर चाहिँ यो ठुलाको मारमा साना परेका छन्?
हजुर, त्यो परेको छ, नपरेको होइन। किनकि अब काठमाडौँ भ्यालीभित्र धेरै नै के अरे सप्लाईहरू धेरै नै भइसकेको छ। सप्लाईहरू धेरैले चाहिँ आउट अफ भ्यालीको किसानहरूलाई चाहिँ के गर्छ भन्दाखेरि अब जस्तो गुणस्तरीय चल्ला प्रोभाइड गरिदिँदैन, यहाँबाट चल्ला दिएर पठाए पनि उहाँहरूले गुणस्तरीय चल्ला नपाउँदाखेरि, गुणस्तरीय दानाको नपाउँदाखेरि, उहाँहरूले बजार व्यवस्थापन नपाउँदाखेरि त्यहाँबाट यस काठमाडौँ भ्यालीको सप्लाई, काठमाडौँको सप्लाईहरूले चाहिँ के गर्छ भन्दाखेरि आउट अफ भ्यालीको जुनसुकै प्रडक्ट फार्ममा उत्पादन भएको प्रडक्टहरू चाहिँ उनीहरूले कम रेटमा ल्याएर यहाँ चाहिँ एकदम हाई रेटमा बेच्छ, जुन चाहिँ किसानहरू एकदम निराशावादी छ त्यसमा चाहिँ।
अनि यो कुरालाई नै न्यूनीकरण गर्नको लागि यहाँहरूले अहिले संस्थागत रूपमा अगाडि बढ्नु भएको छ।
हजुर
कन्सल्टेन्ट पनि यहाँहरू परामर्श दिनुहुन्छ, त्यसै गरी यो साझेदारीमा काम पनि गर्नुभएको छ, पार्टनरसिप जस्तो।
हजुर हजुर
यो सफल भएको छ है।
हजुर।
जस्तो उहाँहरू उत्पादनमा सफल हुनु भएन भने यहाँहरू पनि बढी रिस्क हुन्छ, तर उहाँहरू सफल भएपछि यहाँहरू त अवश्य सफल भइहाल्नुहुन्छ।
उहाँहरू सफल भएन भने त हाइली लस भनेको हामीलाई नै हुने हो, किनकि हामीले अब यत्रो समयदेखि 8-9 महिना भइसक्यो हामीले पार्टनरसिपमा काम गरेको होइन। पार्टनरसिपमा काम गर्दाखेरि चाहिँ यदि उहाँहरू लसमा जानुभयो भने चाहिँ हामी नै लसमा जानु हो, किनकि उहाँहरूले हामीलाई विश्वास गरेर हामीले गुणस्तरीय चल्ला, गुणस्तरीय दानाहरू प्रोभाइड गर्छौँ भनेर हामीसँग विश्वास गरेर त काम गर्दै हुनुहुन्छ। अनि यदि हामीले उहाँहरूलाई फ्रड गऱ्यौँ भने त त्यो किसानहरू त एकदम प्रब्लम नै पर्ने भयो नि त।
जस्तो किसानहरूमा पनि अलिक बढी देखासिकी गर्ने के, एउटाले गरिसके पछाडि सजिलै छ गरिहालिन्छ नि भन्ने खालका कुराहरूले गर्दा पनि छिटो सुरुवात गर्ने र एकपटक दुई पटक अलिकति असफल हुने बित्तिकै फेरि छाड्ने खालका प्रवृत्तिले गर्दा पनि बजारमा असफल भएका, नैराश्यता भएका धेरै कुराहरू छन् कि यस्ता व्यक्तिहरूलाई कस्तो सुझाव दिनुहुन्छ यहाँले?
हजुर, त्यो चाहिँ यस्तो हुन्छ क्या, अब जस्तो यहाँ बस्ने, विदेशमा बस्ने सबै मान्छेहरूले फेसबुकमा भिडियोहरू सबैले एडमा, अहिले सोसियल मिडियाहरू एकदम धेरै एक्टिभ भइरहेछ नि त, सोसियल मिडियाको थ्रुबाट हेर्नुहुन्छ। अनि उहाँहरू चाहिँ विदेशबाट फर्केर आउँदाखेरि चाहिँ के भन्नुहुन्छ, म पनि नेपालमै बसेर केही गर्छु, कुखुरा पालन या पोल्ट्री व्यवसाय नै गर्छु भनेर भन्नुहुन्छ। उहाँहरूसँग चाहिँ जेरो आइडिया नलेज केही पनि हुँदैन। जस्ट उहाँहरूले एक ठाउँबाट चल्ला लिनुहुन्छ, हाल्नुहुन्छ, प्रयोग गर्नुहुन्छ, प्रयोग गरेपछि मार्केट म्यानेजमेन्ट हुँदैन। मार्केट म्यानेजमेन्ट नभएपछि चाहिँ उहाँहरूलाई घाटामा जान्छ। उहाँहरूले चाहिँ पहिला के गर्नुपर्छ भन्दाखेरि प्रपर नलेज, प्रपर इन्फर्मेसन लिएर चाहिँ काम गर्दाखेरि चाहिँ उहाँहरू पलायन हुनु हुँदैन।
यहाँले चाहिँ जुन 18 महिने भेटनेरी कक्षा सकेर चाहिँ यसरी सुरुवात गर्नुभएको थियो है, त्यो समयमा यो सिकाइ पनि सुरुवातमा तालिमको कुरा, सिकाइको कुरा र आफू यो गर्छु नै भन्ने खालको आँट भएर मात्रै सुरुवात गरेपछि सफल हुनुभयो। सबैले यसरी त गरेका हुँदैनन् नि यो चाहिँ।
हुँदैन।
तपाईँलाई धेरै सपोर्ट भयो है पढाइले?
हजुर, मलाई एकदम सपोर्ट भएको छ, किनकि मलाई मञ्जुश्रीको ग्रुपबाट चाहिँ एकदम सपोर्ट भयो। उहाँले चाहिँ मलाई सपोर्ट गरेर तिमीले गर्नुपर्छ भनेर उहाँले सपोर्ट नगरिदिएको भए आज म पनि विदेशमै हुन्थेँ होला।
भनेपछि स्वदेशमा काम गर्दा अहिले अन्यहरूलाई प्रेरित गर्दा निकै खुसी हुनुहुन्छ, अलिक भावुक पनि हुनुभयो नि यहाँ, किन?
हजुर, एकदम खुसी हुन्छ। किनकि यस्तो हो, मेरो थट पनि विदेश जाने नै थियो होइन। यदि मञ्जुश्री ग्रुप नभएको भए चाहिँ म विदेशै जान्थेँ। उहाँले चाहिँ मलाई सानैदेखि सपोर्ट गर्नुभयो। उहाँले मलाई के भन्नुभयो भन्दाखेरि तिमी नेपालमै बसेर केही गर्नुपर्छ, नेपाललाई माया गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। त्यहाँबाट नै मैले पोल्ट्री व्यवसाय, उहाँसँगै मैले पोल्ट्री व्यवसाय सुरु गर्दै आएको हो।
अब अलिकति खुसीको कुरा नै गरौँ है। जस्तो अहिले यहाँ चाहिँ आफै आत्मसन्तुष्टि हुनुहुन्छ, खुसी हुनुहुन्छ, अन्यहरूलाई जागरण पनि गर्नुभएको छ, अब यो क्षेत्र छोडेर अन्त पक्कै पनि जानुहुने छैन। तपाईँ मार्फत चाहिँ पनि यसरी नै अन्यहरूलाई प्रेरित गरेको उदाहरण छ यहाँसँग?
हजुर, मसँग उदाहरण छ। यहीँ हाम्रो चाङ्गाथलीमा एउटा फार्म छ होइन। उहाँले चाहिँ मसँग काम गर्नुभएको 3-4 महिना भयो। 3-4 महिना भएपछि चाहिँ उहाँले फार्म सुरु गर्नुभयो। फार्म सुरु गरेपछि पहिला चाहिँ उहाँले के भन्नुभएको थियो, म कुखुरा मात्र राख्छु, त्यहाँबाट अरू केही गर्दिनँ, अन्य केही गर्दिनँ भन्नुभएको थियो उहाँले चाहिँ। अनि अस्ति भर्खर मात्र आएर के भन्नुभयो कि त म अब पसल पनि राख्छु, मलाई पसल राख्नमा पनि सपोर्ट गरिदिनु, तपाईँहरूको अर्को आउटलेट पनि खोल्नुपर्छ भनेर भन्नुभयो उहाँले।
भनेपछि यस्ता एउटा उदाहरण लिनुभयो, अन्यहरूलाई पनि प्रेरित गर्ने काम पनि गर्नुभएको छ।
हजुर।
अनि बजारमा के जस्तो पोल्ट्री क्षेत्रका उत्पादनहरू जो हामी मासु र अन्डाकै कुराकानी गर्दै गर्दा बजारमा खपत चाहिँ हुन्छ, तर मूल्य चाहिँ अलिक कम पाउने भन्ने कुराहरू पनि आउँछ कि?
मूल्य अलिक कम पाउने भन्दा चाहिँ त्यो चाहिँ ठुला घरानाहरूले उनीहरूको उत्पादन धेरै हुँदाखेरि चाहिँ हाई रेट राखिदिने, उनीहरूको उत्पादन नहुँदाखेरि बजारमा ल्याउन नसक्दाखेरि चाहिँ उनीहरूले कम रेट राखिदिने, त्यो चाहिँ हुनु हुँदैन। किनकि एउटा पर्फेक्ट मार्केट हुनुपर्छ। सबैले सानो होस् या ठुलो होस्, व्यवसाय सबैको एउटै हुन्छ, लगानी एउटै हुन्छ। उनीहरूले चाहिँ पाउनुपर्ने मूल्य दिँदाखेरि राम्रो हुन्छ। जस्तो अब उनीहरूको कस्ट प्राइस क्यालकुलेट गरेर कति मार्जिन राखेर चाहिँ के अरे बजारको मूल्य तोक्ने हो त, त्यो चाहिँ एउटा फिक्स्ड भइदियो भए सबै किसानहरूलाई सजिलो हुन्थ्यो।
हामी कुराकानीको अन्तिम खण्डमा पनि छौँ। अब पारिवारिक सपोर्ट पुरै छ भन्नुभएको छ, सबैले साथ दिनुभएको छ है, किनकि नेपालमा काम गर्दा चाहिँ धेरैलाई सपोर्ट नगरेका उदाहरणहरू पनि छन् कि हामीसँग चाहिँ।
हजुर हजुर
यहाँलाई सुरुवातदेखि नै सपोर्ट भयो है।
हजुर।
आगामी दिनको योजना के छ अब?
अब म मेरो बालकुमारी पोल्ट्री फार्मलाई नै म अगाडि बढाउन चाहन्छु। अहिले चाहिँ जम्मा मैले 20-22 वटा जिल्लामा काम गर्दैछु। म चाहिँ अब चाहन्छु कि 77 जिल्लामा मैले काम गर्न सकौँ, मैले सबै किसानहरूलाई राम्रो र गुणस्तरीय चल्लाहरू प्रोभाइड गर्न सकौँ, किसानहरूको सन्तुष्ट पाउन सकौँ।
पछिल्लो समयमा चाहिँ विशेष गरी साना किसानहरूलाई सपोर्ट गर्नको लागि यहाँहरू साझेदारीमा पनि काम गर्नुभएको छ।
हजुर, मैले चाहिँ साना किसानहरूलाई नै सपोर्ट गर्नको लागि नै साझेदारीमा काम खोलेको हो। जोसँग चाहिँ पैसाको अभाव कमी हुन्छ, जोसँग कम पैसा छ तर पनि म कुखुरा व्यवसाय गर्छु भन्ने मान्छेहरूलाई चाहिँ म सपोर्ट गर्दै आइरहेको छु र अझै पनि सपोर्ट गर्नेछु। अझ म महिला दिदीबहिनीहरूलाई नै धेरै नै सपोर्ट गर्न चाहन्छु। उहाँहरूलाई चाहिँ जुन अलिकति विगत ठाउँमा चाहिँ के भन्छ भन्दाखेरि महिला दिदीबहिनीहरूले केही गर्न सक्दैन, केहीको लायक छैन, जस्ट घरको कामको लागि मात्र हो भन्ने चाहिँ म त्यो चाहिँ कन्सेप्टलाई नै डिलिट गरेर उनीहरूले पनि केही गर्न सक्छ, उद्यम हुन सक्छ, उद्यमी हुन सक्छ भन्ने कन्सेप्ट चाहिँ जोड्न चाहन्छु।
निकै महत्त्वपूर्ण विषय। अन्तिम खण्डमा यो उद्यमी बन्नको लागि जसो यहाँले आफूले कन्फिडेन्स भएर अहिले बोल्नु भएको छ, पहिलोपटक सञ्चार माध्यममा यसरी बोलेको भएर पनि अलिकति डराइ डराइ पनि बोल्नु भएको छ, यद्यपि यहाँको आवाजमा चाहिँ आफूभित्रको यथार्थ कुराहरू प्रकट चाहिँ गर्नुभएको छ, यसमा दुई मात्र होइन। जस्तो महिला उद्यमीहरूलाई उद्यमी बनाउनुको लागि अथवा कसैलाई पनि उद्यमी बनाउनुको लागि पुरुषहरूलाई पनि सँगै जोड्दै गर्दा चाहिँ वास्तवमा उद्यमी बन्नको लागि चाहिँ कस्तो गुण हुनुपर्ने रहेछ?
उद्यमी बन्नलाई यस्तो जुन व्यवसाय गर्दाखेरि पनि जे गर्दाखेरि पनि पोल्ट्री व्यवसाय गऱ्यो भने पनि हामीले एकदम वान डाइरेक्सनमा कन्सन्ट्रेट भएर काम गर्नुपर्ने हुन्छ। वान डाइरेक्सनमा कन्सन्ट्रेट भएर काम गऱ्यौँ भने चाहिँ हामी सफल उद्यमी बन्न सकिन्छौँ। मार्केट एनालाइसिस गरेर कुन चाहिँ व्यवसाय गर्दाखेरि हामी नाफामूलक हुन सक्छौँ, त्यो गर्दाखेरि चाहिँ हामी उद्यमी एकदम राम्रो बन्न सक्छौँ।
ल हुन्छ, हामीलाई समय दिनुभयो, हामी यहाँप्रति कृतज्ञ छौँ। यहाँलाई फेरि पनि कृतज्ञ ज्ञापन गर्दै नमस्कार भन्दै बिदा गर्न चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले एकजना महिला उद्यमी जसले काम गर्दै अन्यहरूलाई पनि प्रेरित गर्दै सानै उमेरदेखि चाहिँ पोल्ट्री क्षेत्रमा लाग्दै एउटा सामूहिक काम गर्न सकिन्छ अथवा साझेदारीमा काम गर्न सकिन्छ भनेर अगाडि बढ्दै गर्नुभएकी सिर्जना थापाको आजको अनुभवलाई जस्ता तसै साट्ने प्रयास पनि गरेका थियौँ। उहाँले भने जस्तै उद्यमशील अथवा उद्यमी बन्नको लागि चाहिँ आफैमा पनि आत्मविश्वास, दृढ सङ्कल्प र कुनै पनि क्षेत्रमा लागिसके पछाडि चाहिँ निरन्तरताको खाँचो छ र हामी कुनै पनि क्षेत्रमा लाग्दै गर्दा चाहिँ त्यस क्षेत्रमा भइराखेका समस्या चुनौतीहरूसँग जुझ्नुपर्छ अथवा प्राविधिक नलेज हुनुपर्छ भन्ने खालका कुराहरू आजको श्रृङ्खलाबाट निष्कर्ष निकाल्दै आजको श्रृङ्खलाको समय सकि नै सकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू भयो भने यहाँहरूले सिधै 9851097192 यो हटलाइन नम्बर हामीले सेयर गरेका छौँ, सेल नम्बरको रूपमा नै सेयर गरेका छौँ। यो नम्बरमा टेलिफोन गरी यहाँहरूले अथवा एसएमएस अथवा वाट्सएपमा अथवा यहाँहरूले कुनै पनि माध्यम प्रयोग गरेर पनि गुनासाहरू, समस्याहरू राख्न सक्नुहुन्छ। हामीले सम्बन्धित ठाउँमा चाहिँ निःशुल्क रूपमा पुर्याइदिने र त्यसको लागि पैरवी गरिदिने काममा प्रतिबद्ध हुन्छौँ, कटिबद्ध हुन्छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।